दृश्य कस्तो छ क्या, एकदम सुन्दर यस्तो दृश्य छ कि कसले चाहिँ यो दृश्यलाई मूल्य तिर्न सक्छ होला यार। हेरौँ न, यो भयङ्कर एउटा छ। यतातिर चाहिँ यस्तो सुन्दर, उतातिर झरना है, झरनाको
हामी यो ठाउँमा आचर चोप्टा फलेको पनि देख्न सक्छौँ। हामी चोप्टा पनि आचर।
भित्र है। ए अब हामी चाहिँ नजिकै आइपुगेका छौँ देउरालीको माथि टपमा। हामी केही समयमा नै प्रवेश गर्नेछौँ। यो चाहिँ भाग हो है, यही भागबाट सुरु हुन्छ देउरालीको सम्पूर्ण स्थान। यहाँ चाहिँ भित्र गएको भूभाग छ, यहीबाट छिन्टिएर गएको छ, जमिनबाट छुट्टिएर गएको ढुङ्गा यहाँ यता छ होइन, यतापट्टिको भाग यता भयो, यहाँबाट तल जान्छ भने यो यतापट्टिको जमिनको भाग हो र यो ढुङ्गा चाहिँ यहाँबाट यता छुट्टिरहेको छ। ल मलाई जुत्ता पनि आज धेरै लाग्यो होला,
जुत्ता त लेक भएर होला सायद।
लागेको छ, थाहै छैन, जुत्ता नै सानो जुका हुँदो रहेछ।
चल्ले जुका।
अब चाहिँ हामी
जुका टिपाइ हुँदैछ।
जुका टिपाइ अनि यसो ढकाहरू लगाउँदो रहेछ अनि अब यहाँबाट ढुङ्गा चाहिँ थाकिसकेको छ है। यहाँ चाहिँ म पुल बनाएको छ एउटा,
यो वारी र पारी जोड्नको लागि,
यो वारी पारी जोड्नको लागि, उताको भाग र यताको भाग जोड्नको लागि यो पुल बनाएको छ। पहिला यहाँ काठी पुल थियो होइन, अहिले चाहिँ यस्तो पुल बनाएको छ। स्थानीय सरकारले सहयोगमा सायद वडा सरकार तथा गाउँपालिकाबाट यसलाई आयोजना गरेको हुनसक्छ, सहयोग गरेको हुनसक्छ। र यो टाकुराबाट यता टाकुरा जोड्न यहाँ एउटा खुल्सी छ, यहाँ एउटा खुल्सी छ, यता देखाउँछ यो खुल्सी छ। यो यहाँबाट यस्तो तल खुल्सी परेको ठाउँ छ। यो ठाउँलाई जोड्नको लागि यतापट्टिको यो जाने र यतापट्टिको पनि यो खुल्सी छ, यो पार गरेर आउनलाई गाह्रो हुन्थ्यो। र अनि पहिला चाहिँ काठको पुल बनाएको थियो र अहिले चाहिँ
काठहरू अहिलेसम्म रहेको छ,
सिमेन्ट लगाएर अनि फलामको सरिया होइन यो प्रयोग गरेर बनाएको छ। यसरी हामी यता जोडेर यो ढुङ्गा अब सट्टै यतातिर छ, छुटेर रहेको छ, ठ्याक्क उभिएको छ। यसलाई भिमसेनले छेलो हानेको ढुङ्गा हो भनेर स्थानीयहरू बताउँछन्, धेरै जसो। त्यो कुराहरू सुनिआएका छौँ। त्यतातिर हामी अब चाहिँ देउरालीको टाकुरातिर हामी प्रवेश गर्दैछौँ। यसरी यहाँ चाहिँ खतरा ठाउँमा चाहिँ सिँढी निर्माण गरिएको छ। यहाँनिर यता माथि जानको लागि, माथि जान केही गाह्रो छैन, सजिलो छ। सावधानीहरू जानको लागि हामी सजिलै जान सक्छौँ। माथि चाहिँ एकदम चौडा ठाउँ छ, एकदम चक्लो ठाउँ छ। र हामी वरपर फोटो खिच्ने धेरै कुराहरू गर्न सक्छौँ, वरपर दृश्यहरू हेर्न सक्ने ठाउँ छ। हामी प्रवेश गरिसकेका छौँ देउरालीको टाकुरामाथि, त्यो ढुङ्गामाथि होइन। यो चाहिँ माथि आइसकेको स्थिति हो। उता उताको दृश्य, यताको दृश्य, अब सम्पूर्ण दृश्य हामी आएको बाटो उता होइन,
हामी आएको बाटो
जाँदैछौँ।
रहेको छ देउराली मन्दिर।
मन्दिर छ यहाँ। हामी चाहिँ अहिले चाहिँ मर्मत गरिएको रहेछ यता है। जो यो देउरालीको मन्दिर हो, देउरालीको मन्दिर स्थापना गरिएको छ एकदम। यसलाई चाहिँ पर्यटकीय स्थल बनाउन खोजेको छ। यो अहिले वर्षाको समय भएर यता कतै हरियाली छ होइन, यो दृश्य हामी देख्न सक्छौँ। जुका चाहिँ बढी लाग्दो रहेछ,
जुकाटी गाडी।
जुका त यहीँ पनि पुगिहाल्दो रहेछ।
आजको भिडियो एकदम नयाँ, अचम्म लाग्दो, रोचक रहेको छ। पश्चिम जाजरकोटको जुनी चाँदे गाउँपालिका वार्ड नम्बर 11 मा रहेको कोर्ताङको सिरान लेकमा रहेको देउराली पर्यटकीय स्थलमा, जसलाई मचकोट कल्लीबाट नाइढुङ्गी भन्ने गरिन्छ।
टाकुराबाट रोचक नजारा दृश्य तल
देउरालीको यो अजङ्गको अचम्मको ढुङ्गा महाभारतकालीन भिमसेनले छेलो हानेको किंवदन्ती रहेको छ।
लगभग 100 मिटर जति होला।
भीमले त्यो छेलो लेक नगाउन थियो रे, कट्न नसकेर यहाँ परेको स्थानीयहरूको भनाइरहेको छ।
कुहिरो नपरुन्जेल वरपरको दृश्यहरू देख्न सकिँदैन होइन।
साथै देउरालीसँग जोडिएको देउरालीकी दुई बहिनी त्यो ढुङ्गामा धान कुटेको सिफाइ गरेको आवाज सुनिने, तर ती दुई बहिनीहरू नदेखिने हुन्थिन् रे।
यहाँ पारिपट्टिको घाम लागिरहेको 100 मिटरभन्दा बढी नै होइन,
अनि त्यहाँका थुप्रै रोचक अचम्मको चमत्कारी कुराहरू स्थानीयबाट सुन्नेछौँ।
100 मिटर होला।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यिन कथा सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला।
ढुङ्गाहरू छन् यसैको माथि, टाकुराको माथि। अनि ए च्याउहरू भेटाएको छन्।
त्यो च्याउ बिक्री।
यो खुसी च्याउ हो,
हजुर सर, यो बिक्री गर्ने च्याउ।
बिक्री गर्ने च्याउ होइन।
बिग्रिने च्याउ
हजुर।
ए यो रङ बनाउने यो औषधि के के हुन्छ यो च्याउ है।
है होइन, बनाइने पन्यु चिया,
यतातिर बिस्तारै बिस्तारै खुल्दैछ है मौसम। सायद हामीलाई यो समयले साथ दिँदैछ, हामी यो महसुस गरिरहेका छौँ। जुनी चाँदे वार्ड नम्बर 11 भन्दा माथिको जङ्गलमा हामीले आइरहेको अवस्था छ भनेपछि यो ठाउँलाई चाहिँ देउराली भन्छन्, देउराली भन्छन्। यो च्याउहरू है यता
यो बिक्री हुने च्याउहरू पन्यु चिया।
महँगो पन्यु च्याउ ए लैजाने हो। यस्तो यस्तो हरियाली छ होइन, शीत परेको छ, पानी परेको छ क्या हो कि। यो बादल लागेको अवस्था छ। यस्तो टाकुरा यहाँनिर देखिरहेछ है। यो यहाँबाट चाहिँ ढुङ्गाहरू, यो ढुङ्गा चाहिँ छुटिएर रहेछ। यसलाई चाहिँ तल तल नजानु है, चिप्लिन्छ। अनि यतातिरको दृश्य हामी देखाइरहेका छौँ। रङ्ग अलिक तल नहेरौँ है, चिप्लिन्छ। यसरी बाख्रा आउँदो रहेछ। ए यो दृश्य यहाँबाट देखिन्छ होइन। यता टाकुरा रहेछ, यता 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 यो पारिपट्टि यसरी कुहिरो एकैछिन ढाकिहाल्छ।
अहिलेलाई भने हामी देउराली सम्बन्धी रहेको स्थानीयहरूको धारणा बुझौँ है त।
नमस्कार।
हजुर नमस्कार।
अनि हामी चाहिँ यो यतिखेर यो मालुवामा आइरहेछौँ होइन। हजुर यहाँको बासिन्दा हुनुहुन्छ, हजुरको परिचय दिनु।
हजुर, मेरो परिचयमा मेरो नाम चाहिँ कृष्णबहादुर शाही।
हजुर
म नेपाली कङ्ग्रेसको चाहिँ भनौँ वडा कार्य समितिको सभापति, वडा नम्बर चाहिँ भनौँ 11 खोर्ता।
हजुर, 11 कोर्ताङ। अनि यहाँको बासिन्दा यहीँ हो घर, यही घर यतापट्टि छ पृष्ठभूमिमा होइन।
हजुर
अनि हामी चाहिँ देउरालीमा त्यहाँको यहाँको पर्यटकीय स्थल देउराली होइन।
हजुर हजुर।
त्यो देउरालीमा त्यो ढुङ्गा छ नि, ठुलो ढुङ्गा छ, अजङ्गको ढुङ्गा छ, भिरसँगै सटिएर रहेको, अडिएर रहेको ढुङ्गा छ, अजङ्गको ढुङ्गा छ। तर त्यो ढुङ्गालाई सम्बन्धी केही किंवदन्ती पनि रहेछ होइन, पुरानो कुरा। त्यो कुरा थाहा पाउन चाहिँ भन्नाले अब जस्तै भिमसेनले छेलो हान्नु भन्छन् होइन, कुन ठाउँबाट रहेछ?
इतिहास अलिअलि। हजुर, त्यो कता पारिमाबाट है, यो त्यो कल्लीको चाहिँ टाँगेबाट,
टाँगे भन्ने ठाउँ माथि टाकुराबाट होइन, पारि देखिन्छ, यता अहिले देखिन्न, यता भित्रपट्टि छ होइन।
टाकुराबाट ऊ पारिबाट हान्यो भन्ने चाहिँ। हजुर,
कल्लीको टाँगे भन्ने ठाउँबाट
हान्यो भन्ने चाहिँ
यता यता हाने, हान्दाखेरि
अब माथि पुग्न सकेन, बिचमा चाहिँ सकेन उद्देश्य हो, तर चाहिँ त्यहाँ पुग्न सकेन, त्यहाँ चाहिँ झऱ्यो।
त्यो लेक नाग्न सकेन, लेक कटाउने उद्देश्य रहेछ होइन भयो। अनि यताको पनि उता ढुङ्गा हाने भन्ने छ होइन, जस्तै त्यहाँ भन्दो रहेछन् मचकोटमा होइन, त्यो लेकमा भीमसेनले फेरि उता मचकोटमा ढुङ्गा हाने भन्ने गरिन्छ होइन, त्यहाँ कालापहाड भन्छ।
हजुर,
अनि त्यहाँको ढुङ्गा त्यहाँबाट यता हान्ने, यताबाट हान्ने पुरा बलिमान भिमसेनले हाने भन्ने छ होइन।
यता। हजुर, छ, हजुर,
महाभारतकालीन भीमसेन होइन, उनले
हजुर,
यो बहादुरी यहाँ गरे भन्ने छ। यसलाई यो पर्यटकीय रूपमा स्थापना गर्नु अहिले भएका प्रयासहरू र के के भएका छन् त्यस्ता प्रयासहरू पर्यटकीय स्थल बनाउनु?
हजुर, हामीले अब पहिलेको पर्यटकीय स्थल भनौँ भने एकछिन हामीले त्यहाँ मन्दिर पनि बनाएका छौँ होइन। त्यसको थाप्लामा त्यो तपाईँको लगभग करिब होला तपाईँको 2000 भन्दा बढी होला, 3-4 हजारको चाहिँ मिटरको उचाइ छ, उचाइ छ हेर्नुहोस् है, उचाइ छ भने अनि त्यसैको टाकुरामा चाहिँ भनौँ हामीले मन्दिर बनाएका छौँ, गेट बनाएर बनाएको छौँ, बिचमा चाहिँ उ गरेका छौँ, एउटा पुल जस्तै चाहिँ सिमेन्टको बनाएको छौँ, वहीँतिर अर्को चाहिँ मन्दिर बनाएको छौँ, त्यसमा बाँसधारा पनि छ, बाँसधारा छन्, घन्टीहरू छन्।
उचाइ छ, धेरै छ। हो, मन्दिर बनाउनु भयो, तल गेट बनाएर, बाटो, पैदल बाटो बनाएर होइन, पुल पनि बनाएको छ। हो, अनि बाँसुधाराको मन्दिर त्यो पर्यटक हो।
र हामीले लगभग
अनि यसलाई पर्यटकीय स्थल बनाउन, धार्मिक पर्यटकीय स्थल बनाउन, ऐतिहासिक पर्यटकीय स्थल बनाउनको लागि प्रयास भएको छ होइन।
हजुर बनाउने हाम्रो यो जुनी चाँदीबाट हामीले धेरै पहल गरेका छौँ। र अनि त्यो केग्री भन्ने ठाउँमा हामीले एउटा उ गर्ने के भन्छ नि हजुरको खिच त हो
के अरे, के भन्ने त्यो टेरी भन्नाले कहाँ?
त्यहाँ नै केग्री चाहिँ त्यसको उतातिर हो है, माथि डाँडामा।
केग्री उतापट्टि।
अनि डाँडामा के थियो भन्नुहुन्छ भने त्यो ऊ हुँदैन के हो, मोबाइलको चाहिँ उ टिप्छ त हो टावर हो कि, त्यहाँ टावरको पनि हामीले माग गरिराखेका छौँ है।
टावर बनाउनु गरिरहनु भएको छ।
अनि अगाडिका तिनी इतिहासहरू हेरौँ भने त्यहाँ
भन्नाले अब यहाँ चाहिँ त्यहाँ अनि देउरालीको दुईवटा बहिनी सम्बन्धी पनि खिस्सा रहेछ नि, त्यो के
हाम्रो पाठेघर पनि चाहिएको थियो।
हजुर हजुर छ।
रहेछ?
ती दुई बहिनी, एक बहिनी चाहिँ धान कुट्ने, एक लगाउने भन्ने कुरो पनि अलिक कता कता हामीले सुनिएको छ।
सुनिन्छ होइन? भन्नाले त्यो के रहेछ अरू?
अरू अब त्यो मलाई त्यति थाहा छैन।
अनि त्यो देखिँदो रहेछ कि बहिनीहरूलाई?
अति सुन्दर दृश्य, एकदम आनन्दको दृश्य, एकदम मनमोहक दृश्य छ।
देखिन्छ त्यही सिधै ऊ छ हेर्नुहोस् है, तलबाट हेर्नु छ।
यता सिनारी देखिन्छ यहाँनिर, एकदम बुकी फुल यहाँनिर यो फुल देखिन्छ एकदम। अब पानी पर्न लागिरहेको अवस्था पनि छ, मौसम चेन्ज अब हुँदैछ एकछिन। हामी चाहिँ यो सम्पूर्ण दृश्य यहाँबाट देखाइरहेका छौँ। यो यस्तो दृश्य छ कि एकदम आनन्दको दृश्य। यो चाहिँ देउरालीमा यो चाहिँ अलि भत्किएको अवस्थामा रहेछ, मन्दिर पुनर्निर्माणको अवस्थामा छ। यो चाहिँ धुपी है। हामी यतातिरको दोस्रो भागमा, दक्षिण यतातिरको भागमा जाँदैछौँ। यो चाहिँ छुट्टिएर रहेको छ यता है। यो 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 यता टाकुरा अनि यो रुख चाहिँ यत्रो यत्रो रुख छ। यो एउटा ढुङ्गामा यस्ता भयङ्कर एउटा जङ्गल नै छ है। ढुङ्गामा जङ्गल, ढुङ्गामा जङ्गल भने पनि हुन्छ। त्यो जङ्गल छ पुरा। यो चिप्लो चिप्लो छ है, तल नजाउँ। यतातिरको दृश्य, यहाँबाट दृश्य हामीले यतातिरको दृश्य देखिरहेको छौँ, सुन्दर दृश्य देखिरहेको छौँ है। है म त्यो धेरै उन फोटो खिच्छ। यस्तो ठुल्ठुलो रुखहरू छन् यहाँ।
भिडियो बनाउने सर।
हामी आएको यताबाट हो होइन।
फेरि त माघको महिनामा तपाईँको हरिया चाहिँ नि मकै हेर्नु एक झोतो चाहिँ मान्छेले पाएको थियो।
त्यहाँ पाएँ।
माघको महिनामा हिउँ परेको हेर्नुहोस्, मकै भर्खरै चुहाएर ढुक्नु झुन्ड्याएको एक त्यसै चाहिँ उसमा त्यस्तो भिड चाहिँ गुम्थली बस्ने मात्रै छ भने त्यसैमा हजुरको एउटा गाई चाहिँ भ्याएछ, माले गाई भ्याइकन त्यो बाछो र गाई चाहिँ त्यहाँलाई टाँसिएको हेर्नु, त्यो पनि भेटायो मान्छे देखे।
ए अँ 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 त्यो अँ
र फेरि पनि के भइदियो भन्नुहुन्छ भने यस्तै भैँसी गोठालाहरू गएछन् एउटा ठाउँमा, यस्तै भनौँ आगो बाल्यो जङ्गलमा ज्याम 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 खिर पाक्दो रहेछ भने त्यही मन्दिरका चाहिँ माथितिर अर्को भैँया मन्दिर छ नि, त्यही मन्दिरदेखि माथितिर खिर पाक्नु भएको छ हेर्नुहोस् है।
अँ कहाँनिर रहेछ? अँ ए
कहिले यस्तो जङ्गलमा खिर पकायो भनेर ग्वालाहरूले चाहिँ व्याख्या गर्दाखेरि यताउता हेऱ्यो, पोहोर पनि गए, अर्को ठाउँ गयो, तर पछि आउँदाखेरि कहाँ थियो कहाँ सदर गर्नु सकेन, देखिएन है।
देखिएन। ए
अनि त्यसो पनि भयो। एउटा यस्तै उसको रुख छ काउला रुख, त्यो काउला रुखमा पनि तपाईँको के भइदियो भन्नुहुन्छ भने पहलाका मालाहरू झुन्ड्याएका हजुर हेर्नुहोस्,
अँ
ए त्यो पनि धेरै।
त्यस्तो छ। झुन्ड्याएको। त्यो त जहिले पनि तपाईँहरू त्यहीँबाट हामीले त्यहाँ उ गरेको भनौँ यहाँ मान्छेले हेर्नु दाइ हुन् भनेर हेर्नुहोस्, देउताहरू हामी पनि घन्टी भेटाए है, त्यस्तो चाहिँ गरेर खासमा त्यो।
अनि देउरालीको दुईवटा बहिनी जुन चाहिँ देखिँदैनन् तर सुनिने, धान कुटेको सुनिन्छ भन्ने कुरा गर्दा होइन, सुनिने।
हजुर, सुनिने हो।
अनि पछि चाहिँ अहिले त्यो कुराहरू अहिले त सुनिन्न, पहिले त्यो मान्छेहरूले किंवदन्ती गर्थे भन्ने छ होइन।
पहिले पहिलेको मान्छे। हजुर हजुर
ठिकै छ। अब यो महत्त्वपूर्ण ऐतिहासिक पर्यटकीय स्थल देउरालीले बनाउने प्रयास पनि भएको छ होइन।
हजुर
हजुरले महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार।
नमस्कार है त, नमस्कार।
पञ्चपाण्डव मध्येका द्वितीय कुन्तीको गर्भबाट पैदा भएका वायुदेवताका पुत्र हुन् भीम। दुर्योधन र भीमको जन्म एकै दिनमा भएको र परस्परमा दाजुभाइको सम्बन्ध भए पनि मुष्टियुद्ध र गदा युद्धमा भीम दुर्योधनभन्दा निकै शक्तिशाली भएकाले दुर्योधन भीमसँग धेरै ईर्ष्या गर्थे। एक दिन दुर्योधनले षड्यन्त्र गरी विष खुवाई नदीमा फालिदिएकामा नागराजाले अमृतपान गराई 10,000 हात्तीको बल दिई फिर्ता पठाएकाले यिनको शक्ति असीमित रूपमा बढ्न गयो। जङ्गलमा रहँदा हिडिम्ब राक्षसको वध गरी उनकी बहिनी हिडिम्बासँग बिहा गरी घटोत्कच जन्मेका थिए। गुप्तवासमा द्रौपदीको हातपात गर्ने विराट राजाको साला किचकको वध गरेका थिए। द्रौपदीको वस्त्रहरण गर्ने दुशासनको वध गरी रगतपान गरे। दुर्योधनको जङ्घामा गदा प्रहार गरी वध गरे। मगध कौरव पक्षको मा लड्ने मगध नरेश जरासन्धलाई उनले दुई खुट्टा फाँडेर वध गरेका थिए।
कति सुन्दर दृश्य आजको दृश्य एकदम मनमोहक दृश्य छ। यता
महाप्रस्थान क्रममा जीवितै स्वर्ग जाने क्रममा सहदेव, नकुल र द्रौपदी पछि यिनको बाटोमा नै मृत्यु भएको थियो। जीवितै स्वर्ग जाने युधिष्ठिर मात्र हुन् भन्ने किंवदन्ती पाइन्छ। त्यसैले पनि भीमसेन त्यो अथाह बलको आकलन गरेर खोर्ताङको देउरालीमा रहेको यो नागढुङ्गी छेलो हानिएको किंवदन्ती स्थानीयहरूको रहेको छ।
रहेका छौँ। यो यस्तो दृश्य, यस्तो दृश्य दृश्य यो चाहिँ देउरालीमा।
अजङ्गको भीमकाय त्यो ढुङ्गा एकदम अनौठो स्थितिमा अवस्थित छ। प्राकृतिक पर्यटकीय स्थलको रूपमा यसको विकास गरिनु आवश्यक छ।
यो चाहिँ अलि भत्किएको अवस्थामा रहेछ मन्दिर, पुनर्निर्माणको अवस्थामा छ। यो चाहिँ धुपी है। हामी यतातिरको दोस्रो भागमा, दक्षिण यतातिरको भागमा जाँदैछौँ। यो चाहिँ छुट्टिएर रहेको छ यता है। यो यता टाकुरा अनि यो रुख चाहिँ यत्रो यत्रो रुख छ। यो एउटा ढुङ्गामा यस्ता भयङ्कर एउटा जङ्गल नै छ है। ढुङ्गामा जङ्गल, ढुङ्गामा जङ्गल भने पनि हुन्छ। यस्तो जङ्गल छ पुरा। यो चिप्लो चिप्लो छ है, तल नजाउँ। यतातिरको दृश्य, यहाँबाट दृश्य हामीले यतातिरको दृश्य देखिरहेको छौँ। सुन्दर दृश्य देखिरहेको छौँ है। है म त्यो धेरै उन फोटो खिच्छ। यस्तो ठुल्ठुलो रुखहरू छन् यहाँ।
मोबाइल आउँछ भिडियो बनाउने भएर सर।
हामी आएको यताबाट हो होइन। ल हामी कहाँ आइपुगेका छौँ?
हामी देउराली
देउरालीमा होइन। देउरालीको टाकुरानिर आइपुगेको छौँ। धेरै तल नजाऊ है, यस्तो यता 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 पारिपट्टिको ठाउँ देखिन्छ यहाँबाट, सुन्दर घमाइलो ठाउँ। कुहिरो लागेको छ। हामी यसरी
अग्लो ठाउँमा आएर
अग्लो ठाउँमा आइरहेको छ। हामी देउरालीको अग्लो टाकुरामा आइरहेको छौँ है।
हजुर सर,
यस्तो कता छ कता है तल
अत्तमा तथा यतापट्टि कुहिरो फाटेको यतापट्टि तल धेरै छ।
यता छ तल कुहिरो लाग्यो अहिले झन्। ल
क्यामेरा ब्याक गरिएन भिडियो बनाउनु।
यस्तो छ।
ढलेर गयो। धेरै भयो। हामी त्यहाँबाट आयौँ यता। पानी पर्न लागिसकेको अवस्था छ है। अब कुहिरोले ढाक्न लागेको अवस्था छ। यहाँ चाहिँ धुपीका रुखहरू रहेछन्। यो ठेन्कियाको रुख छ। यहाँनिर एउटा अनौठो चिज छ है। यहाँ अनौठो चिज छ एउटा, हेर यहाँ त। यहाँ के पुरा ढुङ्गालाई छेडेको छ, छेडेको। यी उतापट्टि जान सकिने त रहन्छ होइन, पुरै छेडेको रहेछ क्या।
चिप्लो होला भने
ए
ल ल सकियो।
यताबाट जान सकिन्छ कि?
चिप्लो होला।
यताबाट चिप्लो रहेछ एकछिन। यस्तो यो ढुङ्गा छ है बिचमा होइन। ए पानी पर्न लागेको, अब ठुलो पानी पर्न लाग्यो। यस्तो दुलो परेको ठाउँ रहेछ यहाँनिर। अनौठो यहाँ चिज छ। पानी परिरहेको अवस्था छ। यस्तो पानी अब पर्न लागेको छ है।
छाता खानु लाग्ने रहेछ
मन्दिरमा पनि यो छैन बस्ने स्थान। अब हामी ओडार खोज्नुपर्ने अवस्था छ। ढङ्गले उता छाता ओढिसक्यो, हामीले पनि यसरी छाता ओढिसकेको अवस्था छ होइन।
छाता ओढाइ पानी परेर छाता ओढ्न
छाता ओढेको अवस्था, वर्षा भइरहेछ। फाट्ला सकभर एकछिन फाट्नै पर्छ होइन।
छाता नै ब्याप्ने पानी
ल हामी उतातिर जाउँ।
जोड्न सकिएन, अड्याउन सकिएन।
ए अडाउन सकिन्न,
यसमा हाल्यो
छाता अड्याउनु पर्ने भएको छ है यहाँ। यतापट्टिको यो माथिल्लो साइडमा जाउँ एकछिन। यो यतातिरको ठाउँ बचेको छ, हामी त्यो पनि हेर्छौँ। यतातिरको यो ढुङ्गा हो होइन। छाता माथि गएन कि?
गएन।
यस्तो ठाउँ देउरालीको माथिल्लोपट्टिको भाग। ल ल ल यसमा त त्यो
छाता नै खानु बाँडिने छाता खानु बाँडिने पानी त
अनि यो भाग
छातै खानु बाँड्ने।
धन्यवाद। पारिपट्टिको ओडार उयो होइन, बस्ने त्यो भेडाहरू राख्ने ओडार होला। यो चाहिँ हामी बाहिरपट्टि छौँ। यो यहाँबाट छुटिरहेको छ यो ढुङ्गा पर्सन जाने छुट्टीको स्थिति देखाउँ। यताबाट छुट्टिएको छ।
हामी मुनितिर आउँछौँ।
हामी मुनिबाट यहाँबाट हिँडेको आएर अब यताबाट
एउटा ऊ पारेदेखि टावरको एउटा ऊ पारेको
एउटा सानो देउराली त पर पर छ अरे होइन,
सानो देउराले ऊ पारेको।
पारिपट्टि यताबाट उ त्यहाँ अलिक पर जाउँ, देखिएर खिचेर यहाँबाट हामी यहाँबाट यसरी यो टाकुरा छुटिएको छ है। पारिपट्टिको भूभाग भनेको जङ्गल भनेको जमिनको भाग उता, यो ढुङ्गाभरि पुरै छुट्टिएको हो। हामी आएको भनेको यतैबाट हो, फेरि यही भागबाट होइन, मुख्य आएको भाग। यहाँबाट सब यो देखिन्छ पुल,
हो सर, यहाँ तलतिर जानुपर्छ।
पुल देखिन्छ, अलिकति देखिन्छ कतै पुल देखियो, पुल त्यहाँबाट देखिन्छ। अनि यताको भाग यो छुट्टीको भाग हो र हामी यताबाट भएर जान्छौँ। त्यो त अहिले गाईबस्तु नहालेर है, खर पनि प्रशस्त छ, पुरै जङ्गल छ यहाँ।
यहाँ गाई
यो ढुङ्गामा पुरा जङ्गल छ। अहिले पारिपट्टि चाहिँ अलिक खुल्ला हुन लागेको छ। यो पारी अलि अर्को अघि अर्को अर्को देखिन्छ है, यो माथि
हजुर सर।
अहिले पुरै लाग्यो अलिकति
जङ्गल, जङ्गलभन्दा माथिको त्यता कुरा, त्यता चाहिँ बाँसुधारा भन्ने छ ऊ पारिपट्टि होइन, त्यो ढुङ्गाकै उतापट्टितिर बाँसुधारा।
त्यहाँभन्दा माथि बाँसुधारा रहेको छ।
अहिले पानी सिमसिम परिरहेछ।
अब हामी बाँसुधारा राख्नु
अब हामी बाँसुधाराबाट भएर जानेछौँ। ल
जाम हो।
यिन कथा एउटा सेयर गरिरहेको है, लाइक कमेन्ट सब्सक्राइब छरिरहेको है। तपाईँ हामी सबैको प्रिय च्यानल यिन कथा अर्गानिक शब्द चित्र हेरिरहेको है, अर्गानिक चित्र कथा हेरिरहेको है। यो हो यिन कथा, यिन कथा, यिन कथा। आहै कति सुन्दर दृश्यावली, आनन्दको पल, ऐतिहासिक प्राकृतिक संरचना, देउरालीको सम्पूर्ण सेरोफेरो।
अघि आएको हामी तल यो बाटो हो,
देउरालीको त्यो ढुङ्गा भिमसेनले छेलो हानेको किंवदन्ती पनि स्थानीयबाट सुन्यौँ।
यो बाटो हामी यसरी आएका थियौँ होइन। अब चाहिँ हामी तलबाट बाँसुधाराको लागि जाँदैछौँ।
त्यो चाहिँ होला नहोला, तर चाहिँ यसको प्राकृतिक सुन्दरता र धार्मिक आस्था चाहिँ प्रबल रहेको छ। साथै यसलाई पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बनाउन गरेको प्रयास सराहनीय छ। साथै थप व्यवस्थापन गरी पर्यटकीय स्थल बनाई विश्वसामु परिचित गराउन सकिने कुरामा कुनै शङ्का रहँदैन। आजको भिडियो फुल मस्ती दियो होला। आजको भिडियोले फुल मस्ती दियो होला। लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यिन कथाको हर पृष्ठको आनन्दपूर्वक जानकारी लिनुहोला। भिडियो लामो भइसकेको छ।
मात्र।
आजको यिन कथाबाट बिदा लिनुपर्ने बेला भएको छ। भिडियो खिच्नमा साथ दिने रङ्ग खड्का अनि सहयोगी गणेश खड्का सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम तपाईँको मन खाने जीवन्त कथा यिन कथा, पश्चिम मुगल जाजरकोट जुनी चाँदेबाट।